करिब 3 महिनापछि इलालाई छुट्टै कोठा दिइएको थियो। कोठा सुकिलो, राम्रो, दुईजना सजिलै बस्न सकिने थियो। कोठाको पश्चिम दक्षिणतिर झ्याल, पूर्वतर्फको भित्तामा गुरुको बडेमानको आकर्षक फोटो थियो। उत्तरतर्फको भित्तामा एउटा बोर्ड टाँगिएको थियो। बोर्डमा लेखिएको थियो, धर्म भनेको ज्ञान हो। इलालाई बोर्डमा लेखिएको वाक्य अर्थात् धर्मको परिभाषा मन पर्यो। उनले मनमा नै भनिन्, वास्तवमा धर्म भनेको ज्ञान हो, अज्ञान भनेको पाप हो। अनि उनी आफै मुसुक्क हाँसिन्। सायद 6 महिनापछि उनको मुहारमा पहिलोपल्ट हाँसो आएको थियो। मन आनन्द भएको थियो। इलालाई लाग्यो यो पन्थमा आएर उनले राम्रो गरिन्। यथार्थमा प्रेम विवाह गरेको 6 महिना नबित्दै इला 17 वर्षको कलिलो उमेरमा विधवा भएकी थिइन्। पति किरण मोटरसाइकल एक्सिडेन्टमा बितेका थिए। किरणको मृत्युको दोष आफैलाई दिएर इलाले आत्महत्याको प्रयास नगरेकी होइन, तर परिवारजनले सफल हुन दिएनन्। हिंता र एक्लोपनले पागल हुन लागेकी इलालाई यस सम्प्रदायकी चित्रलेखा दिदीले कसरी कसरी सम्झाई बुझाई बुटवल घरबाट यहाँ ल्याई पुर्याएकी हुन्। साँझ आरतीपछि गुरुसँग उनको दर्शनको समय थियो। सदाझैँ गुरुबाट प्रवचन भइरहेको थियो। गुरु धारा प्रवाह धर्म र ईश्वर बारेमा प्रवचन दिइरहनु भएको थियो। धर्म भनेको ज्ञान हो, ज्ञान भनेको प्रकाश हो, प्रकाश भनेको उज्यालो हो, उज्यालो भनेको करुणा हो, करुणा भनेको प्रेम हो, प्रेम भनेको सेवा हो। यही सेवा नै ईश्वरको सेवा हो, भगवानको पूजा हो। गुरुको धर्म र ईश्वरको यस व्याख्यालाई उपस्थित हजारौं भक्तजनहरूले तालीबाट समर्थन र स्वागत गरे। प्रवचन कार्यक्रम सकियो, आरती कार्यक्रम पनि सकियो। भक्तजनहरू गुरुलाई प्रणाम गर्दै जान थाले। केही समयपछि सभाकक्ष करिब करिब खाली भयो। पन्थमा बस्ने भाइबहिनीहरू बाहेक अरू कोही रहेनन्। गुरु उठेर आफ्नो कक्षमा जानुभयो। इला सभाकक्षमै थिइन्। एउटी दिदी आइन् र भनिन्, इला तिमीलाई थाहा नै होला, आज साँझ 7:30 बजे गुरुसँग तिम्रो साक्षात्कार हुनेछ। इलाले टाउको हल्लाएर थाहा भएको जानकारी दिइन्। सभाकक्षमा टाँगिएको ठूलो घडीतर्फ आँखा लगाइन्। 6:45 गइसकेको रहेछ। आफ्नो नयाँ कोठामा आइन्। पन्थमा बस्ने सबै भाइबहिनीहरूको लुगा एउटै प्रकारको थियो, गेरुवा धोती र सेतो कुर्ता वा चोली। पन्थमा बस्ने सबै भाइबहिनीहरूको सबै प्रकारको व्यवस्था पन्थले नै गर्थ्यो। इलालाई पनि 3 जोर वस्त्र दिइएको थियो। इलाले लुगा फेरिन्। कोठामा ठूलो ऐना पनि रहेछ। सायद त्यो घटनापछि पहिलोपल्ट ऐना हेरिन्। इला छक्क परिन्। आफ्नो रूप नै अर्कै देखिन्। अनुहार प्रकाशमय र सौम्य देखिन्। आफ्नो रूप देखेर आफै छक्क परिन्। म झन कलिली कसरी देखिएँ, इलाले आफैलाई प्रश्न गरिन्। यही बेला ढोकामा कसैले ढकढक गरेको आवाज आयो। इलाले ढोका खोलिन्। ढोकामा उनै दिदी थिइन्। दिदीले भनिन्, बेला भयो, जाउँ। इला तयार थिइन्। दिदीको पछि पछि लागिन्। दुवै एउटा कलात्मक ढोकामा पुगे। भित्र मधुर रातो बत्ती बलिरहेको पारदर्शी पर्दाबाटै देखिन्थ्यो। दुवै भित्र पसे। दिदीले झुकेर प्रणाम गरिन्। इलाले देखिन् एउटा भव्य सिंहासनमा गुरु विराजमान हुनुहुन्छ। इलाले पनि झुकेर अभिवादन गरिन्। यसै बेला कोठा उज्यालो भयो। गुरु ध्यानमग्न हुनुहुन्थ्यो। भगवान श्रीकृष्णको भेष र श्रृङ्गारमा सुनको सिंहासनमा विराजमान हुनुहुन्थ्यो। पीताम्बर वस्त्रमा गुरु साँच्चीकै अलौकिक व्यक्तित्वका धनी देखिनुहुन्थ्यो। दिदी र इला उभिएकै थिए। गुरुबाट आज्ञा भयो, शिला। दिदीको नाम शिला रहेछ। इलाले थाहा पाइन्। दिदीले भनिन्, गुरुवर, आज कन्या इलालाई आशीर्वाद दिने शुभ मुहूर्त छ। गुरुले आँखा खोल्नुभयो। इलालाई संकेत गर्दै भन्नुभयो, बस सुकुमारी। इला गुरु नजिकै रहेको भुइँकै आसनमा बसिन्। अनि शिला कोठा बाहिर गइन्। यो कलिलो उमेरमा यो पन्थमा तिमी कसरी आयौ सुकन्या इला? इलाको मनको घाउको आलो पाप्रा फेरि उप्कियो। घाउबाट रगत बगेसरी आँखाबाट आँसु बग्न थाले। मनलाई शान्त गर कन्या, मनलाई शान्त गर, गुरुबाट आज्ञा भयो। यद्यपि आँसु बगेपछि मन हल्का हुन्छ नै, तर आँसु शक्ति हो, यसलाई बग्न नदेऊ। इला शान्त हुने प्रयास गरिरहिन्। गुरुबाट आज्ञा भयो, कसरी तिम्रो मन यसरी बैरागियो? इलाले शान्त आवाजमा भनिन्, गुरु, मेरो आफ्नो मान्छे मेरै कारणले यो संसारबाट असमयमै बिदा भयो, मेरो इच्छाको कारणले। कस्तो इच्छा? गुरुबाट प्रश्न भयो। आमा बाबुको म एक्ली छोरी, इलाले भनिन्। हामीले प्रेम गरेका थियौँ, हाम्रो जातिपाती मिल्दैन थियो, तर पनि हामीले प्रेम विवाह गर्यौं। उच्च शिक्षा हासिल गरेका किरण साधारण जागिरे थिए, तर पनि हाम्रो जीवन राम्रै चलिरहेको थियो। भैरहवाको एउटा बैंकमा जागिर खुल्यो। मैले उनलाई बैंकमा जागिर खान अनुरोध गरेँ। उनले भने, मैया यो जागिर नै ठिक छ। यदि मैले बैंकमा जागिर पाएँ भने पनि बुटोल भैरहवा बाइकमा आउन जान अप्ठ्यारो छ। बाइकमा आउनु जानु हिजो आज ठिक छैन। फेरि आफूले गल्ती नगरे पनि दुर्घटना हुन सक्छ। मैले हाँस्दै भने, हुँदैन दुर्घटना, हजुरले बैंकमा दरखास्त दिनुहोस्। उनले बैंकमा निवेदन दिए, परीक्षामा उत्तीर्ण पनि भए र जागिर पनि पाइहाले। जागिरे भएको आठौं दिनमा भैरहवाबाट बुटवल फर्कँदा दुर्घटना भइहाल्यो। इला चुप लागिन्। आँखाबाट अविरल आँसु झरिरहेका थिए। गुरु एकछिन चुप लागेर बस्नुभयो। इला आँसु झारिरहिन्। केही समयपछि गुरुले भन्नुभयो, सुकुमारी इला, किरणको भोग त्यति नै थियो, त्योभन्दा पर थिएन। दुर्घटना मात्र निमित्त थियो। इला चुप लागेर सुनिरहिन्। गुरु भन्दै हुनुहुन्थ्यो, यो संसारमा हामीले चाहेर केही हुनेवाला छैन। यो संसार एउटा नाटक मञ्च हो, हामी त्यसका पात्र हौं। पात्रको मञ्चनको समयावधि हुन्छ। समयावधिपछि पात्र नाटक मञ्चबाट विलीन हुन्छ। बस त्यति मात्र हो। इला शान्त सुनिरहिन्। गुरुबाट आज्ञा भयो, हाम्रो पनि समयावधि तोकिएको छ। हामीले मञ्चन गर्ने भूमिका बाँकी छन्। त्यसैले हामी एक अर्काका समीप छौं। भगवान सबैका एउटै हुन्। उनले सबैलाई प्रेम गर्छन्। प्रेमको पर्यायवाची शब्द भगवान हो। त्यसैले सबैलाई प्रेम गर, तिमीलाई भगवानले प्रेम गर्छन्। तबसम्म इलाका आँखा सुकिसकेका थिए। गुरु वचनको प्रभाव उनमा परिरहेको थियो। सबैलाई माया गर, तिमीलाई भगवानले माया गर्छन्। यत्तिकैमा शिला दिदी आइन् र भनिन्, इला, आजको समय सकियो। 5 दिनसम्म ठिक आजकै समयमा गुरुबाट तिमीलाई मन्त्रणा हुनेछ। अब हिँड। इला उठिन्। दुवैले गुरुलाई प्रणाम गरे। पवित्र कक्षबाट दुवै इलाको कोठामा आए। केही समयपछि भोजनको समय भयो। दुवै भोजन कक्षमा आए र भोजनपछि आआफ्नो कोठामा गए। इलालाई यो सम्प्रदाय राम्रो लाग्यो। गुरुबाट दिनहुँ प्रवचन हुन्थ्यो। मर्यादा पुरुषोत्तम राम, कृष्ण, गौतम बुद्ध, महावीर जैन, ईसा मसीह, हजरत मुहम्मद, गुरु नानक देव, कन्फ्युसियस र जरथुस्ट्र आदिले मनुष्य जातिको पापरहित जीवनयापनका लागि गरिएका महान उद्देश्यहरू सरल र मिठो भाषामा प्रवचन गर्नुहुन्थ्यो। इलालाई गुरुप्रति आदरभाव छँदै थियो, त्यसमाथि भगवानको सरल परिभाषाले झन आदर बढाइदियो। इलाले पाँचौं दिनसम्म लिनुपर्ने गुरु मन्त्रणा समाप्त भइसकेको थियो। एक दिन मध्याह्नको प्रवचनपछि पन्थमा रहेका कन्याहरू एक आपसमा कुरा गरिरहेका थिए। एउटी कन्या भनिरहेकी थिइन्, भगवानको कृपा भए हाम्रो कोठामा भएको गुरुको तस्बिर साँच्चीकै सजीव हुन्छ रे। अर्कीले भन्दै थिइन्, सुनेकी त छु, तर आजसम्म मैले यो घटनाको अनुभव गर्न पाएकी छैन। सबैमा प्रेम गर, तब मात्र तिमीले यो सुखद प्रीतको अनुभव गर्न समर्थ हुन्छौ, तेस्रीले भनिन्। तर तिमीलाई संकेत हुन्छ, चौथीले भनिन्, गुरुको फोटो अगाडि गुरु आसन हुनेछ। त्यो रात तिमीलाई गुरुको दर्शन भगवानको रूपमा हुनेछ। तिम्रा अनिच्छाहरू इच्छामा परिणत हुनेछन्। आफूलाई धन्य ठान्नेछौ। इलालाई लाग्यो मानौ यिनले साक्षात्कार गरिसकेकी छिन्। करिब 6 महिना भइसकेको थियो इला यहाँ आएको। नित्य सबेरै उठ्नु, नित्यक्रियापछि भगवानको स्मरणमा बस्ने, दिनको 1 बजेपछि गुरुको प्रवचन सुन्ने, साँझको आरतीपछि पुनः आफ्नो कोठामा भगवान स्मरणमा बस्ने, साँझ 8 बजेको भोजनपछि आराम गर्ने। एक साँझ भोजनपछि कोठामा फर्कँदा इलाले गुरुको फोटो अगाडि गुरु आसन देखिन्। उनलाई अचम्म लाग्यो। कता कता आङ सिरिङ्ग भएको अनुभव भयो। इलाले ढोका बन्द गरिन्, चुकुल लगाइन्, आरामको लागि पलङमा पल्टिन्। निकै बेरसम्म निद्रा लागेन। आज गुरु आसनले मन खलबल भएको थियो, मन अशान्त भएको थियो, तर कुन बेला निद्रा लाग्यो पत्तै भएन इलालाई। इलालाई लाग्यो कोही कानमै आएर उनलाई मायालु स्वरमा बोलाउँदैछ, इला, इला। इलाले नचाहँदा नचाहँदै पनि आँखा खोलिन्। अचम्म, साक्षात गुरु उनको पलङको छेउमै उभिएर उनलाई बोलाउँदै थिए। इलालाई विश्वासै भएन। उनको आँखा मलिन, तर यो यथार्थ थियो। गुरु उनको पलङसँगै थिए। कृष्ण रूपका गुरुले दुवै हात फैलाउँदै भने, कन्या, कस्तो अनुभव भइरहेको छ? इला बोल्ने स्थितिमै थिएनन्। कोठामा रहेको सानो रातो बत्तीको मधुर प्रकाशमा इलाले गुरु आफ्नो पलङमा आफूमाथि घोप्टो परेको अनुभव गरिन्। इलाले गुरुको प्रतिरोध गरिन्, तर गुरु हृष्टपुष्ट र बलियो हुनुहुन्थ्यो। आज्ञा भयो, सबैमा प्रेम गर। अनि इलाका रसिला र कोमल ओठमाथि गुरुका अगुल्टा जस्ता ताता ओठ बलात् रगडिए। इलाको केही जोड चलेन। इलाका कोमल शरीरका प्रत्येक अङ्ग अङ्गका रसहरू गुरुले चुस्नुभयो, चुसिरहनुभयो। इला गुरुको बलिष्ठ भुजाभित्र छटपटाइरहिन्, छटपटाइरहिन्। केही समयपछि तथास्तु कन्या भन्दै गुरु बाहिरिनुभयो। इला आँसु झार्दै उठिन्, तर एक्कासी आँसु रोकिन्। मनले सम्झिइन्, आँसु शक्ति हो। अनि कोठाको बत्ती बालिन् र एकछिन केही सोचिरहिन्। एउटा कठोर निर्णयमा पुगिन्। कोठामा रहेको फलफूल काट्ने धारिलो छुरी हातमा लिइन् र गुरुको भव्य कक्षतिर दृढ मनका साथ लम्किइन्।